Koshi Excellence Award 2026, organized by Nayan Foundation, managed by Kafles, Soaltee Westin इटहरीमा आयोजना हुँदैछ कार्यक्रम र स्वागत गेट रहेको छ। यो गेटको माध्यमबाट हामी भित्र छिर्नेछौँ। आज चैत्र 7 गते 2082 साल र प्रदेश खबरले आयोजना गरेको कोशी एक्सिलेन्स एवार्ड हाम्रो सोल्टी होटलमा आयोजना हुँदैछ र यहाँ हाम्रो रहनु भएको छ, स्पोन्सरहरू यहाँ रहनुभएको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले विभिन्न स्पोन्सरहरू लाइने र यो चाहिँ हाम्रो विभिन्न सेक्टरहरूमा एवार्ड डिस्ट्रिब्युसन हुँदैछ, जस्तै एग्रिकल्चर, अटोमोबाइल, ब्याङ्किङ सेक्टरमा जसले चाहिँ कोशी प्रदेशबाट हाम्रो प्रदेशको नाम उच्च स्थानमा पुर्याउनु भएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र कार्यक्रम शुभारम्भ हुँदैछ। रजिस्ट्रेसनको काम भइरहेछ त्यहाँ भने यहाँ चियापानको कार्यक्रम भइरहेछ। यहाँ रजिस्ट्रेसनको कामहरू धमाधम भइरहेछ। बाहिर तपाईँहरू देख्न सक्नुहुनेछ डेकोरेसनहरू, विभिन्न स्पोन्सरहरूले आफ्नो ब्यानरहरू लगाइसक्नु भएको छ। र यो हाम्रो लोकेसन रहेको छ वेस्टिन सोल्टी होटल धरान रोडमा। म अहिले सोल्टी होटलको पार्किङ यार्डमा छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कि कति धेरै गाडीहरू छन् र आकलन गर्न सक्नुहुनेछ कि हाम्रो कार्यक्रम कसरी भव्य भइरहेछ। उपस्थिति पनि त्यति नै बाक्लो रहेको छ। गाडीले पार्किङ यार्ड पुरै भरिएको छ। ल हेर्नुहोस् त, आजको मौसम पनि एकदम राम्रो भएको छ, हल्का पानी पर्दैछ र यहाँ हाम्रो स्पोन्सरहरूको यसरी ब्यानर लागेको देख्न सक्नुहुनेछ। सेल्टा एडुकेयर, लाखबढी महिलाको भरोसा, सफ्टी, मिनिमी, डर्मा अर्थ, एक्सपर्ट, नेक्स्ट वेब, डर्मा अर्थ भनेर यसरी ठाउँ ठाउँमा तपाईँहरूले ब्यानरहरू लागेको देख्न सक्नुहुनेछ। उहाँहरू सबै हाम्रो स्पोन्सर रहनुभएको छ। कोशी एक्सिलेन्स एवार्ड 2026को स्पोन्सरहरू सबै रहनु भएको छ है त। यता पनि देख्न सक्नुहुनेछ, नेपाल ब्याङ्क पनि हामीसँग हुनुहुन्छ र रजिस्ट्रेसनको काम धमाधम भइरहेछ। यो इन्टायर चाहिँ हाम्रो काफल्सले म्यानेज गरेको छ, यहाँ देख्न सक्नुहुनेछ। रजिस्ट्रेसनको काम धमाधम भइरहेछ। माधवजी, माधवजी यता। ल। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, उपस्थिति बाक्लो रूपमा छ। कार्यक्रम स्थल हाम्रो यसरी सजावट भएको छ। हाम्रो चाहिँ स्टेज यसरी सजाइएको छ, तपाईँले देख्न सक्नुहुनेछ। बिग स्क्रिनमा भिडियोहरू देख्न सक्नुहुनेछ तपाईँले।
गर्दैछौँ भने बाँकी 9 जना विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिइरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई विशिष्ट सम्मान गरिनेछ। उहाँको नाम म त्यही बेला नै अनाउन्स गर्नेछु। यो कार्यक्रमको सफलताको कामना गर्नको लागि आउनुभएका यहाँहरू सबैजनालाई स्वागत गर्दै अबको लागि हामी राष्ट्रिय गानतर्फ लाग्दैछौँ। कृपया यथास्थानबाट उठेर राष्ट्रिय गानप्रति सम्मान भाव व्यक्त गरिदिनुहोला। कार्यक्रमको समुद्घाटन भर्खरै गरेका छौँ। Thank you very much. धेरै धेरै धन्यवाद। यो अगाडि राखिएको ट्रफी
यहाँहरूले गर्नुभएको सङ्घर्षलाई हामी मनन गर्न चाहन्छौँ। अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, प्रायोजकज्यूहरू, सञ्चार माध्यमहरू लगायत सम्पूर्ण अतिथिवर्गहरूमा म विशेष आभार प्रकट गर्न चाहन्छु। म विशेष गरेर नाम लिएरै लिन चाहन्छु, जसले हामीलाई पटक पटक सल्लाह दिनुभएको छ। यो कार्यक्रमको नयन मिडिया फाउन्डेसनको एउटा टिम फर्मेसन गर्दै गर्दा पनि उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, जो अहिलेको चिफ एडभाइजर हुनुहुन्छ, प्रमुख सल्लाहकार हुनुहुन्छ, पूर्व गभर्नर हुनुहुन्छ, निवर्तमान गभर्नर हुनुहुन्छ महाप्रसाद अधिकारी। उहाँले हामीलाई यति सल्लाह दिनुभएको छ, कार्यक्रमलाई कुन ढाँचामा लाने, के गर्ने। उहाँ विशेष गरेर उहाँलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। एकचोटि उठिदिनु होला। त्यसै गरेर यो कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ, यो कार्यक्रममा छनौट भएका अवार्ड प्राप्त गरेका व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ माधव सापकोटाज्यू, हाम्रो डाइरेक्टरज्यू माधव सुवेदी, दीपक थापा, हाम्रो इभेन्ट म्यानेजर सन्तोष धमला लगायत टिम, भिडियोका टिमहरू, अन्य सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष म धन्यवाद प्रकट गर्न चाहन्छु। र प्रदेश खबरको टिम जो अहोरात्र खटेर लागि परेको छ यसलाई भव्य बनाउनको लागि उहाँहरू सम्पूर्णलाई म आभार प्रकट गर्न चाहँदै यो कार्यक्रमलाई तपाईँहरूले बसेर तपाईँहरूको सल्लाह सुझाव आगामी दिनमा कस्तो अझ योभन्दा परिष्कृत गरेर कसरी राम्रो बनाउन सकिन्छ भनेर हेरेर सल्लाह सुझाव समेत दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। यसलाई चाहिँ भव्यताका साथ बनाउनलाई हामीले डिजिटल सिस्टम जुन क्युआर कोड तपाईँहरू गरेर छिर्नुभयो, देख्दाखेरि झन्झट जस्तो देखियो, तर हामीले यसलाई व्यवस्थित गर्न खोजेको। हामीसँग 2000 3000 कल आइसकेका थिए, तर हामीले यो रजिस्ट्रेसन सिस्टम गरिसकेपछि, रजिस्ट्रेसन भनेको फ्री रजिस्ट्रेसन हो, फ्री रजिस्ट्रेसन गरिसकेपछि पनि केही झन्झट हुन्छ, कमसेकम आउनुपर्ने मान्छेहरू त आउनुहुन्छ, त्यस कारणले उहाँहरूलाई केही सुविधा दिउँ भन्ने हिसाबले हामीले यो व्यवस्थापन गरे हो। आगामी दिनमा झन् यो कुरालाई चाहिँ हामी झन् परिष्कृत गरेर लानेछौँ, अहिले भएका कमी कमजोरीहरूलाई सुधारेर लानेछौँ। यो कार्यक्रममा सम्पूर्ण आइदिनु भएको छ, सम्पूर्णलाई विशेष आभार प्रकट गर्दै म आफ्ना कुराहरू यहीँ विसर्जन गर्छु। नमस्कार।
अध्यक्षज्यूलाई धन्यवाद, धेरै कुरा गरिसक्नु भएको छ। हामीले आजको यो अवार्ड कार्यक्रम चाहिँ छोटकरीमा सकाउने प्रयास गरिरहेको छौँ। च्यालेन्ज पनि छ एउटा हाम्रो लागि र अलिकति कम बोल्ने धेरै काम हुने अवार्ड सेरेमनी हो भन्ने एउटा स्थापित गर्नु पनि छ, त्यसको लागि पनि म लागि परेको छु। त्यो कुरा तपाईँहरू सायद बुझ्नु पनि हुन्छ होला। आज अवार्ड प्राप्त गर्ने अधिकांश व्यक्तित्वहरू आजै फर्किने कार्यक्रम पनि रहेको छ। वेदर पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि we trying to manage it, अलिकति चाँडै सकाउने प्रयास गरिरहेका छौँ। उहाँले भने जस्तै कार्यक्रम आज चारवटा विभिन्न माध्यमबाट लाइभ प्रसारण भइरहेको छ। एउटा कान्तिपुर टेलिभिजनबाट, अर्को विराट टिभीबाट, सप्तकोशी टिभीबाट र प्रदेशखबर.कमबाट पनि यो कार्यक्रम तपाईँले प्रत्यक्ष रूपमा हेर्न, सुन्न अनि सेयर पनि गर्न पाउनुहुनेछ। अबको लागि यही प्रदेशको गजबको नृत्यसहित एउटा welcome dance हुनेछ। त्यसपछि हामी लगत्तै अवार्ड सेरेमनीमा जानेछौँ, तर तिनजनाको असाध्यै छोटो छोटो रिमार्क्स सहित अबको लागि welcome dance यहाँहरू सबैको लागि। र प्रतिभाको समृद्ध भण्डारको रूपमा।